नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
एमाले तुलसीपुर नगरका 15वटा वडामा एकै दिन बैठक सम्पन्न। सल्यानमा भूकम्पले क्षतिग्रस्त बनाएको आवासको क्षति आकलन अन्तिम चरणमा। रुकुममा श्रीमानको कुटपिटबाट श्रीमतीको ज्यान गयो।
गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पायो आधिकारिकता। आयोगको निर्णय सकारात्मक रहेको सभापति थापाको भनाई। सेटिङमा आएको निर्णयका विरुद्ध कानूनी बाटो खोज्ने देउवा समूहको चेतावनी।
विधिसम्मत ढंगले भएको अधिवेशनको निर्णयलाई स्वीकार गर्छ भन्ने हाम्रो विश्वास थियो। विश्वास गरे अनुरूप भएको छ। त्यस कारणले गर्दा यसलाई स्वाभाविक पनि लागेको छ, एकदम खुसी पनि लागेको छ।
विधान न्यायालयको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली कांग्रेस खारेज गर्दछ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ।
रुकुम पश्चिमको चौर जहारीमा खाना सर्किँदा एकजनाको ज्यान गयो। कर्णालीमा महिनावारी स्वास्थ्य तथा न्याय सम्बन्धी मार्गदर्शन जारी। प्रदेश सरकारको बजेट खर्च 6 महिनामा 13%।
र विदेश खबरमा एलन मस्कको एआई कम्पनीमाथि मुद्दा दायर, क्षतिपूर्तिसहित जुरी ट्रायलको माग। खेल खबरमा टी20 विश्वकप क्रिकेट खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीको विदाई।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
नेकपा एमाले दाङको तुलसीपुर उपमहानगरपालिकाका 15वटा वडामा आज एकै दिन वडा कमिटिको बैठक सम्पन्न भएको छ। नगर कमिटिको गत पौष 26 गते बसेको बैठकको निर्णय अनुसार नगरका सबै वडामा एकै दिन बैठक बस्ने कार्यतालिका भए पनि 19वटा वडामध्ये 15वटा वडामा मात्रै बैठक सम्पन्न भएको सूचना प्राप्त भएको नगर कमिटिका अध्यक्ष रूपबहादुर खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य 4वटा वडामा विभिन्न कारणले बैठक बस्न नसकेको हो। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 1, 6, 13 र 15मा वडा कमिटिको बैठक बस्न नसकेको जानकारी दिनुभएको छ। त्यसबाहेकका अन्य 15वटा वडामा बैठक सम्पन्न भएको हो। सोही अनुसार नेकपा एमाले तुलसीपुर 4 नम्बर वडा कमिटिको बैठक बनहरीमा सम्पन्न भएको छ। वडा कमिटिका अध्यक्ष घनबहादुर पुनको अध्यक्षता तथा वडा इन्चार्ज तथा जिल्ला कमिटी सचिवालय सदस्य बालकृष्ण राणा ध्रुवको प्रमुख आतिथ्यतामा बैठक भएको थियो। बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि वडा कमिटिका अध्यक्ष घनबहादुर पुनको संयोजकत्वमा 42 सदस्यीय वडा निर्वाचन परिचालन कमिटी गठन गरेको छ। यसैगरी यही माघ 6 गते हुने उम्मेदवारी दर्ताको दिन वडाबाट उत्साहजनक सहभागिता जनाउने, वडाको वस्तुस्थिति नगर कमिटिलाई जानकारी दिने, भूतपूर्व आर्मी गगन राणाको संयोजकत्वमा नेसनल भोलिन्टियर फोर्स गठन लगायतका निर्णयहरू भएको वडा कमिटिका सचिव सुखबहादुर केसीले जानकारी दिनुभएको छ। यसैगरी नेकपा एमाले तुलसीपुर 8 नम्बर वडा कमिटिका अध्यक्ष टीकाराम पंगालीको अध्यक्षतामा पनि बैठक सम्पन्न भएको छ।
सल्यानको दारमा गाउँपालिकामा भूकम्पपछि गरिएको विस्तृत क्षति आकलन कार्य अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाका अनुसार हालसम्म 3144 घरधुरीको क्षति विवरण संकलन कार्य सम्पन्न भइसकेको छ।
पुनर्निर्माणका लागि प्राधिकरण पोर्टलमा प्रविष्ट भएका 4047 घरधुरीमध्ये शनिबारसम्म 3144 घरको क्षति आकलन सम्पन्न भएको गाउँपालिका अध्यक्ष निमबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार अब 930 घरधुरीको क्षति विवरण संकलन हुन बाँकी रहेको छ भने बाँकी कार्य पनि एक हप्ताभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पालिकाका प्राविधिकलाई तालिम दिएपछि गत मंसिर 15 देखि दार्मामा काम सुरु भएको थियो। स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालय सल्यानको निरन्तरको प्रयासपछि सल्यानमा भूकम्पले क्षति गरेको 2 वर्षपछि मात्रै काम सुरु भएको थियो। चिसो, गर्मी, अन्य त्रासका साथ अस्थायी टहरामा दिन कटाइरहेका भूकम्प पीडितहरूमा अब नयाँ घर बन्छ कि भन्ने आशा पलाएको छ। 2080 कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएपछि भूकम्पबाट दार्मासहित जिल्लाका अन्य पालिकामा पनि क्षति भएको थियो। यसैगरी सल्यानको बागचौर नगरपालिकामा 152, कुमाक गाउँपालिकामा 129, त्रिवेणी गाउँपालिकाका 12 घरमा क्षति पुगेको थियो।
यसैबीच भूकम्पले चर्किएर बस्नै नमिल्ने अवस्थामा पुगेको जाजरकोट अदालतको भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको कामकाज गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। भूकम्पले क्षतिग्रस्त भवन पुनर्निर्माण नभएपछि सरकारी वकिलको कार्यालयबाट सेवा प्रवाह गर्दै आएको हो। प्रतिनिधि सभाको निर्वाचन हुने भएपछि निर्वाचन सम्बन्धी कामकाज गर्न कार्यालय स्थापना गरिएको बताइएको छ।
रुकुम पश्चिममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 1 का 74 वर्षीय गणेश बहादुर कामीले श्रीमती 65 वर्षीय पम्फा कामीको टाउको र हातमा सनासोले हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार पम्फाको उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। गणेश बहादुरले श्रीमती पम्फालाई सनासोले टाउको र हातमा हानी घाइते बनाएपछि शुक्रबार अपराह्न 4:30 बजेतिर बुहारी सृजना विकले उपचारका लागि जिल्ला अस्पताल सल्ले पुर्याउनु भएको थियो। जिल्ला अस्पतालबाट थप उपचारका लागि शुक्रबार बेलुकी 7:30 बजेतिर नेपालगञ्ज पठाइएकोमा 8:30 बजे बाटोमै ज्यान गएको प्रहरी निरीक्षक पुनले बताउनुभयो। गणेशले मादक पदार्थ सेवन गरी सामान्य विवादका कारण आफ्नै श्रीमती पम्फालाई कुटपिट गरेको उहाँको भनाइ छ। उहाँका अनुसार गणेशलाई पक्राउ गरी घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ।
यसैबीच रुकुम पश्चिमकै अर्को खबरमा चौरजहारी नगरपालिका 3 स्याल खोलाका 45 वर्षीय मेघराज बटलाको खाना सर्किएर ज्यान गएको छ। हिजो आफ्नै घरमा परिवारसँगै बसी खाना खाने क्रममा एक्कासी सर्को पर्न जाँदा बेहोस भएका उनलाई तत्कालै उपचारका लागि चौरजहारी अस्पताल लगिएकोमा गैराती 9 बजेको समयमा उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। घटनाको विषयमा अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय चौरजहारीबाट इन्सपेक्टर अजय डाँगीको कमानमा 7 जनाको टोली खटिएको थियो। बटलाको शव पोस्टमार्टम जिल्ला अस्पताल सल्लेमा गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेश सरकारले महिनावारी स्वास्थ्य तथा न्याय सम्बन्धी मार्गदर्शन जारी गरेको छ। किशोरी तथा छात्राको महिनावारी स्वास्थ्य तथा न्याय सम्बन्धी समस्यालाई लैङ्गिक समानता तथा वातावरणीय न्यायका आधारमा न्यूनीकरण गर्न आवश्यक रहेको भन्दै सामाजिक विकास मन्त्रालयले मार्गदर्शन निर्माण गरेको हो। हिजो आयोजित कार्यक्रममा मार्गदर्शन जारी गर्दै सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णालीमा छाउपडी लगायत बेथितिको अन्त्य गर्न मार्गदर्शन महत्वपूर्ण हुने बताउनुभयो। मन्त्रालयका सचिव ढोलक राज ढकालले महिनावारी व्यवस्थापनलाई एकीकृत रूपमा सञ्चालन गर्न मार्गदर्शनले टेवा पुर्याउने पनि बताउनुभयो। उहाँका अनुसार महिनावारी सम्बन्धी कानूनी र नीतिगत व्यवस्थाको कार्यान्वयनका लागि प्रदेश स्तरमा मन्त्रालयका सचिवको संयोजकत्वमा र पालिकामा उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा सहजीकरण समिति समेत बनाइएको छ।
राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा कक्षा 6 देखि 12 सम्म 3,13,000 छात्राहरू अध्ययनरत छन्। उनीहरूका लागि संघीय सरकारले निशुल्क महिनावारी व्यवस्थापन सामग्री समेत वितरण गरिरहेको छ।
निर्वाचन आयोगले गगन कुमार थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिकता दिएको छ। आयोगको हिजो साँझ बसेको बैठकले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई नै आधिकारिकता दिने निर्णय गरेको हो। यो निर्णयले आफू एकदमै पनि उत्साहित भएको सभापति थापाको भनाइ छ। आफूहरूको विश्वास अनुसारकै निर्णय आएको भन्दै उहाँले अब पार्टीमा सबैलाई एकताबद्ध बनाएर अघि बढ्ने बताउनुभयो। शेरबहादुर देउवा समूहले पनि यो निर्णयलाई स्वीकार गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
यसलाई एकदमै स्वाभाविक र सकारात्मक रूपमा लिएको छु। हामीलाई प्रारम्भबाटै जसरी नेपाली कांग्रेस पार्टीको विधानमाथि विश्वास थियो, त्यसै गरिकन हाम्रो संविधानबाट स्थापित भएको संवैधानिक संस्थाले पनि विधि विधानभित्र बसेर निर्णय गर्छ भन्ने विश्वास थियो। किनकि नेपालको निर्वाचन आयोगले लामो समयदेखि जनविश्वास र प्रतिष्ठा आर्जन गरेको छ, त्यसमा आँच पुर्याउने काम गर्दैन र विधिसम्मत ढङ्गले भएको अधिवेशनको निर्णयलाई स्वीकार गर्छ भन्ने हाम्रो विश्वास थियो। विश्वास गरे अनुरूप भएको छ, त्यस कारणले गर्दा यसलाई स्वाभाविक पनि लागेको छ, एकदम खुसी पनि लागेको छ। र आयोगले गरेको निर्णयलाई अब पार्टीका सबै साथीहरूले एकमत भएर स्वीकार गर्ने ठाउँमा उहाँ पनि आइपुग्नुहुन्छ भन्ने अपेक्षा राख्छु, विश्वास गर्छु। र निर्वाचन आयोगले विधिवत एउटा निर्णय गरिसके पछाडि यहीँ रोकौँ पार्टीभित्रको अहिलेको यो विषयलाई भन्ने हाम्रो अनुरोध छ सबैलाई। किनकि नेपाली कांग्रेस पार्टीभित्रको यो कुनै फुटको विषय थिएन, होइन पनि। यो नेपाली कांग्रेस पार्टीभित्र एउटा अधिवेशन सम्पन्न भएको नेतृत्व परिवर्तनको विषयलाई सबैले स्वाभाविक रूपमा लिनुपर्छ। त्यसले यो प्रक्रियालाई अब यहीँ रोकेर हामी भोलिबाटै एकजुट भएर जुटेर सिङ्गो पार्टीले एकताबद्ध बनाएर लिएर जाउँ भन्ने अपिल पनि गर्छु। केही समय लाग्ला, सबैको मनमा अनेक खालका आफ्ना रोषहरू होला, आफ्नो विचारहरू होला, तर हामी एक ठाउँ आउँछौँ, सम्हालिन्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। निवर्तमान सभापतिप्रति पार्टीको संस्थाले जुन व्यवहार गर्नुपर्ने हो, सम्मानको व्यवहार, अभिभावकको व्यवहार, नेपाली कांग्रेसले यो परम्परालाई आदरणीय नेता शेरबहादुर देउवाको हकमा पनि कायम राख्छ। राजनीतिबाट औपचारिक रूपमा विश्राम लिनुपर्छ भन्ने हामीले बुझेरै यो कुराको अनुरोध गर्दै आएका हौँ। योभन्दा भिन्न ढङ्गबाट यो अधिवेशन टुङ्गियोस् भन्ने हाम्रो चाहना थियो, हामीले चाहेको जस्तो भएन, तर पनि यो बाटो हिँड्नै पर्ने थियो। यो पटक चाहिँ शान्त मनले उहाँले सोच्नुहुन्छ होला, अब फेरि एकपटक कोही उकास्ने उचाल्ने कसैले पनि गर्दाखेरि पनि होइन, कांग्रेसको विधि विधान परम्परा अनुसार भएको कुरा हो। निर्वाचन आयोगले निर्णय गरिसक्यो, अब यसलाई म स्वीकार्छु। हामीले उहाँलाई भनेकै छौँ, तपाईँ हाम्रो अभिभावक हो, तपाईँ हाम्रो संरक्षक हो, तपाईँको यत्रो वर्षको अनुभव हामीलाई चाहिन्छ, तपाईँको शुभेच्छा आशीर्वाद हामीलाई चाहिन्छ, गाइडेन्स हामीलाई चाहिन्छ भनेर भनेका छौँ। त्यही भूमिका अपेक्षा गर्छौँ र उहाँले ठन्डा दिमागले सोचेर यो कुरालाई स्वीकार गर्नुहुन्छ भन्ने हाम्रो विश्वास।
विशेष महाधिवेशनबाट सभापति चयन भएसँगै गगन थापा नेतृत्वको टोली आधिकारिकताको माग गर्दै अस्ति निर्वाचन आयोगमा पुगेको थियो। हिजो शेरबहादुर देउवा पक्ष पनि आफूहरू आधिकारिक कांग्रेस भएको दावी गर्दै आयोग पुगेको थियो। आयोगले दुवै पक्षको कागजात अध्ययन गरी गैराती गगन थापा नेतृत्वको विवरण अद्यावधिक गर्ने निर्णय गरेको हो। यो सँगै अब चुनाव चिन्ह रुख र चार तारे झण्डा पनि गगन पक्षकै हुने भएको छ। कांग्रेसको विशेष महाधिवेशन गएको पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको थियो। नेपाली कांग्रेसको बहुमत महाधिवेशन प्रतिनिधि उपस्थित विशेष महाधिवेशनबाट थापा सभापतिमा चयन हुनुभएको थियो। गगन पक्षले आधिकारिकता पाएपछि देउबा समूहले भने यसको विरोध गरेको छ। देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सेटिङमा अवैधानिक निर्णय गरेको भन्दै यसका विरुद्ध वैधानिक कानूनी लडाईँ लड्ने बताउनु भएको छ। देउबा समूहले यसको आयोगको निर्णयको विरुद्धमा कानूनी उपचार खोज्ने निर्णय नै गरिसकेको छ। आज बिहान पार्टीको केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा भएको बैठकले यो आयोगको निर्णय विरुद्ध सर्वोच्च जाने निर्णय गरिसकेको कांग्रेसका देउबा समूहका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ। निर्वाचन आयोगले हामीलाई बोलाउँदा पनि नबोलाइकन हाम्रो पक्षलाई बोलाएर सुन्ने औपचारिकता पनि उहाँहरूले चाहिँ पुरा गर्नु भएन र यो नजिर हाम्रो विधान निर्वाचन सम्बन्धी व्यवस्था छ, कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ र यसको विरुद्धमा जान्छौँ।
यसैबीच नेपाली कांग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाप्रति आभार व्यक्त गरेको छ।
निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि आज बसेको केन्द्रीय कार्य समितिको बैठकले लामो समयसम्म पार्टीको नेतृत्व गरेकोमा देउवाप्रति आभार व्यक्त गरेको प्रवक्ता देवराज चालिसीले जानकारी दिनुभयो। त्यस्तै आउँदो फागुन 21 गतेको चुनावमा सक्रिय हुन पार्टी पंक्तिलाई अपील गर्ने निर्णय पनि गरेको प्रवक्ता चालिसीले बताउनुभयो। उहाँले निर्वाचन आयोगले कांग्रेसको विधान र संविधान अनुसार नै आधिकारिकता प्रदान गरेकाले मुद्दा मामिलामा नलाग्न अर्को पक्षलाई आग्रह पनि गर्नुभएको छ। यसैबीच कांग्रेसको विभाजनप्रति एमाले पनि चासो दिएको छ। एमाले नेता महेश बस्नेतले कांग्रेसको विभाजन लोकतन्त्रमाथिको प्रहार भएको भन्दै आयोगको निर्णय विधि सम्मत नभएको बताउनुभयो।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ। जुन ढंगले एकदम सेटिङका आधारमा एक घण्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ। र काङ्ग्रेसको विभाजन भनेको चाहिँ लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता शक्तिहरूलाई बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन्, यो चाहिँ निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष हो। त्यसो हुनाले यसलाई हामी धेरै गम्भीरताका साथ हेरेका छौँ।
बेलुकी 6 बजेको प्रकृति मूल खबर। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 13.74% बजेट खर्च गरेको छ। पुँजीगत बजेटतर्फ 7.90% बजेट खर्च गरेको सरकारले बाँकी खर्च चालुतर्फ गरेको हो। चालु आर्थिक वर्ष 2082-83 मा सरकारले विकास अर्थात् पुँजीगततर्फ 19 अर्ब 98 करोड 27 लाख 13 हजार रुपियाँ विनियोजन गरेको थियो। आर्थिक वर्षको 6 महिना बित्दा प्रदेश सरकारले यसमध्ये 1 अर्ब 57 करोड 90 लाख 3 हजार 279 रुपियाँ मात्रै विकास बजेट कार्यान्वयन गर्न सकेको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशको समृद्धि, आत्मनिर्भरता र दिगो विकासका लागि एमालेको नेतृत्वको सरकार अपरिहार्य रहेको बताउनु भएको छ। माघे संक्रान्तिको अवसरमा आयोजित कार्यक्रममा उहाँले एमाले नेतृत्वमा प्राकृतिक स्रोतको उत्खननदेखि ठूला पूर्वाधार, शिक्षा र ऊर्जा क्षेत्रमा ऐतिहासिक कामहरू अघि बढाएका कारण मुलुक विकासको सही दिशामा अघि बढेको बताउनुभयो। महासचिव पोखरेलका अनुसार एमाले नेतृत्वको सरकारका पालामा दैलेखको पेट्रोलियम खानी, नवलपरासीको फलाम खानी र मुस्ताङको युरेनियम खानीको उत्खनन र अध्ययन गर्न सुरु गरिएको हो। नेपाल आफ्नै स्रोत साधनको उपयोग गर्दै आत्मनिर्भर बन्ने दिशामा अघि बढ्न थालेपछि केही शक्ति राष्ट्रहरूलाई असहज भएको उहाँले बताउनुभयो। पूर्वाधार विकासतर्फ दाङको घोराही तुलसीपुर 4 लेन सडक निर्माण तीव्र गतिमा अगाडि बढिरहेको उल्लेख गर्दै उहाँले यसअघि भारतीय एक्जिम बैंकको ऋणमा भएको सम्झौता कार्यान्वयनमा जटिलता आएपछि परियोजना अल्झिएको समयमा केपी ओली नेतृत्वको सरकारले नै नेपाल सरकारकै बजेटबाट निर्माण प्रक्रिया अघि बढाएर परियोजनालाई गति दिएको उहाँले बताउनुभयो। शिक्षा क्षेत्रमा एमाले नेतृत्वको सरकारले ठोस पहल गरेको उल्लेख गर्दै महासचिव पोखरेलले दाङमै त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ कलेज सञ्चालनमा आएको जानकारी दिनुभएको छ। यसले स्थानीय युवालाई प्राविधिक शिक्षामा पहुँच बढाएको पनि उल्लेख गर्नुभयो।
यसैगरी दाङमा महाभारत पर्वतबाट बग्ने खोलामा ड्याम बाँधेर जलाशय निर्माणको काम सुरु भइसकेको उल्लेख गर्दै उहाँले यसले सिँचाइ, ऊर्जा उत्पादन र समग्र विकासमा दीर्घकालीन टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। एमाले नेतृत्वमा अघि बढाइएका यी योजनाहरूले मुलुकलाई आत्मनिर्भर, समृद्ध र सुदृढ बनाउने दिशामा निर्णायक योगदान दिने महासचिव पोखरेलको दावी रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठक बोलाएको छ। भोलि दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने गरी केन्द्रीय समिति बैठक आह्वान भएको रासोपाले जनाएको छ। भोलि बस्ने केन्द्रीय समिति बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 165वटै क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेको छ। यसका लागि निर्णय गर्न रासोपाले केन्द्रीय समिति बैठक बोलाएको हो। निर्वाचन कार्यतालिका अनुसार यही माघ 6 गते मनोनयन दर्ता हुनेछ। मनोनयन दर्ता गर्ने मिति नजिकै गर्दा राजनीतिक दलहरूले उम्मेद्वार छनौट कार्यलाई तीव्र बनाएका छन्।
प्रतिनिधि सभा विघटनमा रहेको अवस्थामा माथिल्लो सभाका रूपमा रहेको राष्ट्रिय सभाको हिउँदे अधिवेशन भोलिबाट सुरु हुने भएको छ। हिउँदे अधिवेशन सञ्चालनका लागि संघीय सचिवालयले आवश्यक तयारी पूरा गरेको जनाएको छ। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन नवयुवाको आन्दोलनमा जलेको हुँदा संघीय संसद सचिवालय सिंहदरबारमा अधिवेशन सञ्चालन हुने बताइएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। सामाजिक सुरक्षा कोष मार्फत अहिलेसम्म योगदानकर्ताले 18 अर्ब 33 करोड 65 लाख रुपैयाँ भुक्तानी पाएका छन्।
गर्भावस्थामा पारासिटामोलको प्रयोग सुरक्षित रहेको एउटा नयाँ अध्ययनले देखाएको बताइएको छ।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को 6 महिनाको अवधिमा 8.99% मात्रै पुँजीगत खर्च गर्न सकेको छ।
शिक्षक सेवा आयोगले माध्यमिक विद्यालय शिक्षक नियुक्तिको लागि दरखास्त आह्वान गरेको छ। आयोगले आज सूचना निकालेर माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदका लागि दरखास्त आह्वान गरेको हो।
नागरिक बचाउ अभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई र सरकारबीच सहमति भएको छ। प्रसाई समूहले राखेका विभिन्न 27 बुँदे मागमा छलफलपछि 12 बुँदामा सहमति भएको हो।
कालीकोटको शुभकालिका गाउँपालिका 4 कुडीमा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ।
नेकपा एमालेको सचिवालय बैठक जारी छ। पार्टी मुख्यालय च्यासल ललितपुरमा जारी बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार चयन गर्ने विषयमा केन्द्रित रहेको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकी खरबपति एलन मस्कको एआई कम्पनीले अश्लील तस्बिर बनाएको भन्दै एक महिलाले मुद्दा दायर गरेको बताइएको छ। एक्सआईको च्याटबाट ग्रोकले महिलाको सहमति बिना डिप फेक तस्बिर बनाएको आरोप लागेको बीबीसीले जनाएको छ। मुद्दामा क्षतिपूर्ति र जुरी ट्रायलको माग गरिएको छ, तर एक्सआईले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। एक्सआई कम्पनीको एआई च्याटबाट ग्रोकले आफ्नो अश्लील डिप फेक तस्बिर बनाएको भन्दै यसले सेन्ट क्लेयरले न्युयोर्कमा मुद्दा दायर गरेको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। भारत र श्रीलङ्कामा हुने आईसीसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज कार्यक्रमको आयोजना गरी नेपाली टोलीको विदाई गरेको हो। नेपाली टोलीले विश्वकप अघि श्रीलङ्का र भारतमा अभ्यास पनि खेल्नेछन्। नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। आउँदो फेब्रुअरी 7 अर्थात् माघ 24 गतेदेखि मार्च 8 तारिक अर्थात् फागुन 24 गतेसम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा टी20 विश्वकप आयोजना हुँदैछ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
एमाले तुलसीपुर नगरका 15वटा ओडामा एकै दिन बैठक सम्पन्न। सल्यानमा भूकम्पले क्षतिग्रस्त आवासको क्षति आकलन अन्तिम चरणमा। रुकुम पश्चिममा श्रीमानको कुटपिटबाट श्रीमतीको ज्यान गयो।
गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई दियो निर्वाचन आयोगले वैधानिकता। आयोगको निर्णय सकारात्मक रहेको थापाको भनाई। सेटिङमा आएको निर्णयका विरुद्ध कानुनी बाटो खोज्ने देउबा समूहको दावी।
रुकुम पश्चिमको चौरझारीमा खाना सर्किँदा एकजनाको ज्यान गयो। कर्णालीमा महिनावारी स्वास्थ्य तथा न्याय सम्बन्धी मार्गदर्शन जारी। बजेट खर्च 6 महिनामा 13.74%।
र विदेश खबरमा एलन मस्कको एआई कम्पनीमाथि मुद्दा दायर, क्षतिपूर्ति सहित जुरी ट्रायलको माग। खेल खबरमा T20 विश्वकप क्रिकेट खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीको विदाई।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।